लिम्बुवान सहितता हाम्रो प्रतिबद्धता भन्ने मूल नाराका साथ किरात याक्थुङ चुम्लुङ कतारले गत 22 डिसेम्बर 2023 शुक्रबारको दिन चासोक तङ्नाम विक्रम सम्वत 2080 येले तङबे 5083 को शुभ अवसरमा शुभकामना आदान प्रदान तथा स्थानीय कलाकारहरुको साथमा बृहत सांस्कृतिक कार्यक्रम कतारको दोहादेखि लगभग 45 किलोमिटरको दूरीमा रहेको सहानियामा अवस्थित अल दोसरी जू पार्कमा भव्यताका साथ सम्पन्न गरेको छ।
New news Nepal.
संस्थाका अध्यक्ष श्री सागर तुम्बाहाम्फे लिम्बुज्यूको सभापतित्व रहेको उक्त कार्यक्रममा नेपाल आदिवासी जनजाति महासंघका अध्यक्ष श्री डीएन मगरज्यूको प्रमुख आतिथ्यता रहेको थियो भने औपचारिक र अनौपचारिक सज्जीकरण संस्थाका महासचिव वीरेन मादेन लिम्बुले गरेका थिए। झन्डै 500 जनमानसमा भएको उक्त कार्यक्रममा विशेष अतिथिहरू गैर आवासीय नेपाली संघ राष्ट्रिय समन्वय परिषद कतारका द्वितीय उपाध्यक्ष केशव कार्की, नेपाल आदिवासी जनजाति महासंघ कतारका सल्लाहकार क्रमशः दिवराज राई, धीरज चामलिङ राई, शङ्खलाल तामाङ, नियम भुजेल, किशोर महर्जन, त्यस्तै वैचारिकतर्फ नेपाली जनसम्पर्क समिति कतारका उपसभापति ठाकुर प्रसाद परियार, प्रवासी नेपाली मञ्च कतारका अध्यक्ष प्रभात त्रिपाठी, नेपाली जनप्रगतिशील मञ्च कतारका अध्यक्ष बुद्धि प्रसाद भण्डारी, प्रवास नेपाली सम्पर्क विभाग कतारका प्रवक्ता गोपाल नेउपाने, नेपाली समाज कतारका अध्यक्ष तेज मुक्तान तामाङ, संघीय लिम्बुवान सामाजिक मञ्च कतारका उपाध्यक्ष कुमार योङयाङ लिम्बू, अन्तर्राष्ट्रिय नेपाली समाज कतारका अध्यक्ष राजाराम शाहीको उपस्थिति रहेको थियो। कार्यक्रम भव्य भइरहँदा संस्थाका प्रमुख सल्लाहकार हर्क खजुम लिम्बू, विशेष सल्लाहकार राजेन्द्र समाङखाम लिम्बू, डम्बर लिबाङ लिम्बू, डम्बर खजुम लिम्बू, सल्लाहकार सञ्जीव पतङ्गा लिम्बू, पूर्व सल्लाहकार सञ्जय आङदेङबे लिम्बूको विशेष आतिथ्यता साथै कतारमा स्थापित मातृ संस्थाहरू क्रमशः नेपाल मगर संघ शाखा कतारका अध्यक्ष रमेश आले मगर, तमु गुरुङ समाज कतारका प्रथम उपाध्यक्ष तेज गुरुङ, किरात राई यायोखा शाखा कतारका अध्यक्ष जीवन राई, नेपाल प्रवासी तामाङ समाज कतारका उपाध्यक्ष अस्मिता तामाङ, थारू कल्याणकारिणी सभा च्याप्टर कतारका अध्यक्ष श्यामलाल चौधरी, प्रवास भुजेल समाज कतारका अध्यक्ष युवराज भुजेल, नेवापुच कतारका अध्यक्ष राजु महर्जन, नेपाली धानुक सेवा समाज कतारका महासचिव तेजीलाल मण्डल, शेर्पा किदुक कतारका अध्यक्ष पेम्बा शेर्पा, ताजपुरिया समाज कतारका अध्यक्ष ज्ञानेन्द्र ताजपुरिया, लीलाफङ घले समाज कतारका उपाध्यक्ष सोम घले, परियार मित्रता समाज कतारका महासचिव सुनिल परियारको विशेष आतिथ्यता साथै नेपाली महिला समाज कतारका अध्यक्ष सरिता भण्डारी, युवा साम्य महासभा कतारका उपाध्यक्ष घनेन्द्र लिम्बू, अन्तर्राष्ट्रिय मुस्लिम समाज कतारका अध्यक्ष अजमत अली, समाजसेवी तथा शुभचिन्तक भाइकाजी गुरुङ, समाजसेवी तथा शुभचिन्तक रिकास योङयाङ लिम्बू, किरात याक्थुङ चुम्लुङका निवर्तमान वरिष्ठ उपाध्यक्ष योगेन माखिम लिम्बू, समाजसेवी तथा व्यवसायी पुष्प लामा तामाङ, सामाजिक अभियन्ता रामचन्द्र तामाङ साथै कर्णाली समन्वय परिषद कतारका अध्यक्ष डम्बर बहादुर बुढा मगर, त्यसैगरी जिल्ला संस्थाबाट खोटाङ सेवा समाजका अध्यक्ष कैलाश श्रेष्ठ, मोरङ सुनसरी सेवा समाज कतारका अध्यक्ष भीम बराइली, पास्तर सेवा समाजका अध्यक्ष खडानन्द बास्कोटा, धनकुटा सेवा समाजका अध्यक्ष दिल्लीराम सुवेदी, सङ्घसभा समाज कतारका महासचिव पदम सिंह खडा, प्रवासी झापाली सेवा समाज कतारका महासचिव विजय मगरको आतिथ्यता रहेको थियो। कार्यक्रम अवधिभरि आयुष घलेले सुन्दर तस्बिरहरू उतारेका थिए भने समाजसेवी रिकास योङयाङ लिम्बूलाई सम्मान स्वरूप कार्यक्रमका सभापति र प्रमुख अतिथिद्वारा धन्यवाद पत्र प्रदान गरिएको थियो। सयौं दर्शकहरू सामु भव्य चलिरहेको कार्यक्रममा किरात याक्थुङ चुम्लुङका प्रमुख सल्लाहकार हर्क खजुम लिम्बू, विशेष सल्लाहकार डम्बर लिबाङ लिम्बू, राजेन्द्र समाङखाम लिम्बूबाट कार्यक्रमका सभापति र प्रमुख अतिथिलाई किराती फेटा अर्पण गरिनुका साथै सभापति, प्रमुख अतिथि, विशेष अतिथि, अतिथिहरूद्वारा दीप प्रज्वलन र ब्यानर अनावरण कार्यक्रम सम्पन्न गरिएको थियो। ब्यानर अनावरण पश्चात संयुक्त रूपमा आफ्नो जन्मभूमि नेपाललाई सम्झिँदै नेपाली राष्ट्रिय गान गुनगुनाइयो र याक्थुङ लिम्बूको पहिचानको क्रममा लडिरहँदा शहीद भएको लाजेहाङ लिम्बूको नाममा मौन धारण राखेको थियो। संस्थाका वरिष्ठ उपाध्यक्ष राम लङ्वा लिम्बूले संस्थागत परिचय साथमा आगन्तुक सम्पूर्ण आसन ग्रहण गरिरहेका अतिथिगण याक्थुङ लिम्बू, गैर याक्थुङ लिम्बू दाजुभाइ तथा दिदीबहिनीहरूमा स्वागत गर्दै स्वागत मन्तव्य प्रस्तुत गरेका थिए। स्वागत मन्तव्य लगत्तै सेवारो सेवारो बोलको गीतमा संस्थाका कलाकारहरू उषा चेम्जोङ लिम्बू, निला साकेरुङ लिम्बू र निरु लिबाङ लिम्बूद्वारा स्वागत नृत्य पस्केका थिए। कार्यक्रमलाई अझै आकर्षक बनाउन कियाचु कतारका 1.5 दर्जन कलाकारहरूद्वारा केलाङ अथवा च्याब्रुङ नृत्य नाच्दा वरपर रहेका अन्य विदेशी दर्शकहरूले पनि खुब मनोरञ्जन लिए।
कार्यक्रममा शुभकामना मन्तव्य क्रमशः जिल्ला संस्थाहरू, प्रदेशहरू, मातृ संस्थाहरू, कियाचु संस्थाका सल्लाहकारहरू, आदिवासी जनजाति महासंघ कतारका सल्लाहकारहरूद्वारा प्रतिनिधित्व गर्दै एक एक व्यक्तिले शुभकामना मन्तव्य राखेका थिए। नेपाल मगर संघ शाखा कतार तथा उक्त मातृ संस्थाको सांस्कृतिक विभागको तर्फबाट कियाचु कतारलाई कोसेली स्वरूप विभिन्न भोजन जन्य खानेकुरा मिष्ठान हस्तान्तरण गरिरहँदा कियाचु कतार र नेपाल मगर संघ कतारको सम्बन्ध प्रगाढ रहेको उक्त माहौलले बताइरहेको थियो। सांस्कृतिक कार्यक्रममा गायनतर्फ गौतम सामी आङदम्बे लिम्बू, विमल लिम्बू, बनिता राई, भीम कार्कीले मिठो गीत पस्केका थिए। गायन प्रस्तुति दिएका चारैजना अहिले कतारमा भइरहेको गैर आवासीय नेपाली संघ राष्ट्रिय समन्वय परिषद कतार र तमो गुरुङ समाज कतारको संयुक्त आयोजनामा आयोजित गैर आवासीय नेपाली तारा सिजन 4 का प्रतिस्पर्धी पनि हुन्। चारैजना उक्त दिनमा भएको दोस्रो चरणको छनौटबाट तेस्रो चरणको छनौटमा प्रवेश गरेका छन्। यसैगरी नृत्यतर्फ उषा चेम्जोङ लिम्बू, निलासा केरुङ लिम्बू, निरो लिबाङ लिम्बू, सरिता बान्तवाराई, कुमारी लामा, जेनिसा तामाङ, प्रयागजन चौधरी, कृष्णमाया लिम्बू, खड्ग बस्नेत, सौरभ आचार्य र तनुजा तामाङले उत्कृष्ट प्रस्तुति राखेका थिए भने प्रमुख अतिथि डिएन मगरले मन्तव्य राख्दै सात समुद्र पारी कतार प्रवासमा रहेर पनि आफ्नो भाषा, धर्म, रीतिरिवाजलाई जगेर्ना गर्दै कियाचु कतारले आयोजना गरेको चासोक तङ्नाम येले तङबे 5083 सभ्य र भव्य रहेको बताउनुभयो। अन्तिममा कार्यक्रमका सभापति, प्रमुख अतिथि, विशेष अतिथि, अतिथिहरूको साथमा झन्डै 2 दर्जन भन्दा बढीले धाननाच पालाम गाएका थिए र अन्त्यमा सभापतित्व गरिरहेका संस्थाका अध्यक्ष सागर तुम्बा आम्फे लिम्बूले समग्रमा कार्यक्रम सफलतापूर्वक सम्पन्न पार्नका निमित्त उपस्थित सबैमा धन्यवाद, साथै कार्यक्रम संयोजक, उपसंयोजक, स्वयंसेवक संयोजक, स्वयंसेवक, खानपिन विभागका संयोजक लगायत सहयोगी सदस्यहरू, यातायात विभागका संयोजक, उपसंयोजकहरू, सिलाम साकमा तयार पार्नुहुने शान्ति बेघा लिम्बू र एलिना खजुम लिम्बूलाई धन्यवाद दिँदै कार्यक्रम समापन भएको घोषणा गरेका थिए। हवस् त धन्यवाद। आजको खबर यति नै। हामी यस्तै विविध खबर लिएर तपाईँ माझ आउने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्कार। जय नेपाल।